हे भगवान, के हुन लाग्यो देशमा? ल अब तिहार सकिए लगत्तै छठपछि ठुलो विशाल आन्दोलन हुँदैछ। तपाई हामीलाई दैनिक आवश्यक पर्ने नुन, तेल, दाल, चामल, ग्यास सिलिन्डर, डिजेल, पेट्रोलदेखि लिएर दैनिकी आवश्यक पर्ने सम्पूर्ण सामानहरू किनेर आजैदेखि जोहो गरेर राख्न अनुरोध गरिरहेका छन्। किनभने विशाल आन्दोलन हुँदैछ देशमा र त्यो आन्दोलन कुनै पनि हालतमा नरोकिने, जबसम्म देशमा हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म यो देशको आन्दोलन चाहिँ नरोकिने भनेर यति बेला दुर्गा प्रसाईले घोषणा गरिसकेका छन्।
तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईहरुलाई? घरमा ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईहरु।
र अब कुनै पनि प्रशासन होस् या कसैले पनि अनुमति दिए पनि नदिए पनि आन्दोलन निरन्तर जारी राख्ने र यो आन्दोलन कुनै पनि हालतमा नरोकिने यति बेला दुर्गा प्रसाईले भनिरहेका छन्। र यो सरकार अहिले बनेको अन्तरिम सरकार पनि पुरै विदेशीको एनजिओ आइएनजिओबाट परिचालित बनेको, विदेशीले चलाएको, विदेशीबाट बनेको सरकार भनेर उनले प्रष्ट भनिरहेका छन्। र अब चाहिँ ठुलो आन्दोलन गर्ने उनले पहिलादेखि नै भनेका थिए तिहारपछि, र अब तिहार सकिए लगत्तै अब छठपछि चाहिँ ठुलो आन्दोलन हुँदैछ, जो सडकमा पुलिसहरू पनि आउने छैनन्, आर्मीहरू पनि आउने छैनन्। यो आन्दोलन कसैले रोक्ने छैन, किनभने अस्तिको जेनजी आन्दोलनमा पुलिसहरू त्यत्तिकै पनि विचलित भएका छन्, पुलिसहरू आत्तिएका छन्। त्यसैले आर्मी, पुलिस, सुरक्षाकर्मी साथीहरू कोही पनि सडकमा आउने छैन र अहिलेको सरकार, गृह मन्त्रालय कसैले पनि अनुमति दिने लिने भन्ने कुरा केही पनि हुने छैन। आन्दोलन निरन्तर जारी रहनेछ।
अब अर्कै तरिकाको आन्दोलन हुन्छ, पुलिस आउँदैनन्। पुलिसलाई त मैले पटक पटक भनेको छु सब कुरा। अब यो आन्दोलन पछाडि व्यवस्था परिवर्तन हुन्छ, यो संविधानै फ्याँक्नुपर्छ।